आइडी खोल भन्दै आइडी मलाई दिने, मलाई आइडी चलाउने दिने, उसको टिकटक प्रो हुन्छ भनेर।
नौलो मान्छेलाई चाहिँ किन ब्लग म्युट हान्छ हौ जति बेला पनि? नौलो मान्छेलाई नहान न, अरूलाई हान।
अहिले त गतिलेको सङ्गत गरेर अहिले त मलाई कति राम्रो कमेन्ट आउँछ, मलाई त कोही गतिलेको सङ्गत नगरेर पो रहेछ अरे। मा मुख छान्न नपर्ने भने फेरि गतिलेको सङ्गत रहेछ, जा जाँठी गतिलाको सङ्गत गरेर बस, खुब गतिलाको सङ्गत गरेकी छिस्।
काली मेरो काली गर्दै थियो त अस्तिसम्म त। तिमीहरू पनि एउटा साथीसँग मिल्न बित्तिकै मन पर सबै खोलिहाल्ने बानी नराम्रो हो के, केटाको होस् कि केटीहरूको सबैको। ए जे छ ठिक्क लिमिटले खोल्नु नि, जे बाक्को नबाक्को सबै खोल्छ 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 अनि लास्टमै खै त अनि कि साथी भनेर
होइन क्या इज्जत यस्तो अरूभन्दा त चित्त दुखेन, अरूभन्दा त ल भन्नुहोस् अब जेसुकै गरोस्, डाइलग हान्नुहोस्, जेसुकै गरोस्, मतलब भएन। इज्जत के भनिरहेको छ नि इज्जत, मलाई त अहिले त कति राम्रो कमेन्ट आउँछ, इज्जत बेइज्जतीसँग सङ्गत गरेर इज्जतको भनेर पो कुरा गरिराखेको रहेछ। ए भने हिजै भुक्छु भनेर भन्न खोजेको थिएँ होइन।
आमा फेरि कति न इज्जतिलो राम राम। अनि हिजो चाहिँ तँलाई बेइज्जती भनेर चिनेको थिएन रहेछ त।
ए
अनि काली काली गर्दा चाहिँ के इज्जतिले भन्दा के अरे बेइज्जती भनेर चिनेको रहेन थियो हिजो त। यो काण्ड त अहिले आएको होइन त, एक वर्ष भइसक्यो त टिकटकमा हल्ला गरेको त।
खै रिस उठ्ने भने मैले त उसले मात्र, मैले मात्र मनको कुरा खोलेको होइन नि त, उसले नि खोलेको छ नि त होइन। किन भन्नु अब, किन त्यो साथी साथीमा बोलेको कुरा भनेर भनेको त हिजो त के भनिराखेको छ नि, कस्तो राम्रो कमेन्ट आउँछ, मलाई त इनबक्समा यति सम्झाउनु भएको छैन, मलाई त यति इनबक्समा म्यासेज गर्नु भएन, त्यही भएर म अहिले त कस्तो आनन्द छ अरे बेजतीहरूसँग सङ्गतमा। जहाँ
अनि बडा मार्नेलाई चाहिँ के खानु छुको रहेछ अरे त्यो उसले डेढीले।
अरूलाई छोस् छोस् नभए मलाई मतलब भनेको मलाई चाहिँ बोलेको देखेर
अस्ति तिमीहरूसँगको लफडा हुँदा हुँदै त्यो तँलाई काली काली गरी हिँड्दा नै छुको छ हामीलाई त, दिदी बहिनीलाई छुको छ होइन। अस्ति तिमीहरू काली मुटु गरी हिँड्थिस्, तँ पनि त्यो हामीलाई गाली गरेको गेस्टमा झुन्डिरहेको छ है देविका, फेरि तँलाई पनि थाहा होला।
के थाहा त त्यस्तो गर्छु कसले?
तँ डेढीले बडा महारानी र मलाई गाली गरेको ठाउँमा त टिक्लिक्क झुन्डिरहेको छस् त।
मैले होइन होइन त उसले त्यस्तो भनेकै छैन भनेको छुइनँ जहाँ ठिक त्यहाँ।
खोइ झुन्डिराखेको देखेको छु। अब बोल्नु चाहिँ के बोलो, मैले त यसै हेरेको मात्रै, त्यहाँ झुन्डिराखेको रहेछ, हामीलाई पुरै गाली दिइराखेको छ, त्यहाँ झुन्डिराखेको रहेछ। तँ चाहिँ फेरि काली काली भन्दै, तिमी चाहिँ तँ भनिहाल्छु फेरि नरिसाउ है, म त एउटा मन जितेर तँ भनिहाल्छु कि
होइन तँ भनेको मलाई चाहिँ साँच्ची है, मलाई चाहिँ चिप्लो लाएर बोल्ने मान्छे हो खराब हुन्छ कसम, चिप्लो चिप्लो र च्याप्लो बसेर म चाहिँ यस्तो नि भन्ने मान्छे चाहिँ एकदम खराब हो।
सबै एउटै हो अरे। तिमी पनि एउटै हो, तिमी पनि त्यही छाला सङ्गठनकै ग्रुप होला, जाऊ उतैतिर कमेन्ट पेला, यहाँ नआऊ, सबै एउटै हो भन्दै मुला तिम्रो फेरि लोग्ने नै उठाइदिनु।
मलाई फलो गरे, मलाई फलो गरेको
यसले त होइन होइन भनेको नि कालीले अरे। ए नानाले पनि देखेछ त्यही त।
मैले चाहिँ होइन, मैले त होइन,
अनि त्यो अनि हामीलाई कम्ता ठोकेको छ त, आमामामा बङ्गाली रे पाकिस्तानी, म त युरोपमा छु अरे। युरोपमा के कोरोसियामा के गाइज, कोरोसियामा। उसको बुढाले त यता देविका,
झन्डै कोर्सिया गएन छु, एउटा बोयफ्रेन्ड रेडी भएको थियो, झन्डै कोर्सिया गएन।
उसको बुढाले यता ल्याएन टिकटकमा अब रोइला हान्नु परेन, अर्काको दुनियाँको हान्ने, तेरो घर परिवारको केही बाँकी राखेन। कहिले तेरो भाउजूलाई तानेको छ, कहिले तेरो दाजुलाई तानेको छ, कहिले तँलाई तानेको छ, रोइलो हान। अब हामी उसको बुढो तानेर हान्नुपर्छ।
उसले भनेको क्या मलाई, यता बोयफ्रेन्ड जसलाई नि बनाउँछ नि छोड्दै भने हो क्या, उसले भनेको नमानेर त नि।
त्यही भएर मसँग झगडा गर्ने।
बार बार मेरो बुढा देविका बहिनी त्यो डेढी बुढा चाहिँ छैन हो रे। बुढा छन् बुढा उहाँ हामीलाई फोन गरिराख्नु भएको थियो।
काली चुपचुप अरे, काली चुपचुप अरे, लु चुपचुप काली,
कसले
तलबाट कमेन्ट गर्दैछ काली चुपचुप भन्दै। त्यही त काली चुपचुप भन्दै राखेको छ, दाइलाई जोडेको छ, भाउजूलाई जोडेको छ। राम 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 राम। राम्रो साथी हो भने ल है पर्सनलमा दातिनीहरू पो नआइज है, परिवारमा नआइज, जे भए पनि दाइ भाउजू जे गर्ने भयो भने इनबक्समा पर्सनलमा जाऊ, पब्लिकमा नआऊ भनेर सम्झाउनु पर्छ नि। ल्याएको छ पालै पाली फेरि पछाड र मछाड गरेको छ यिनीहरू पनि हो त नि हौ भनेर।
हो यस्तो अहिले त फेरि बिचमा झगडा भएको थिएन नि, यसले त घरि कसलाई तान्ने घरि कसलाई तान्ने, तानेको छैन भन्ने तानिदिने झगडा गराउने भएर यो ऊ भएको के। उसको नि पछि होइन यता नि होइन, हामी जता जे देख्छौँ त्यही बोल्छौँ अरे। कविता सिससँग रोएर खतम रोइलो थियो, रोए त जहाँ आलु जस्ता आँसु त्यो देखावटी आँसु।
यो राणी डोयाको बायोडाटा याद पाकिस्तान छ पहिलाको भिसी ग्रुप वाली अरे। ओए
भिसी ग्रुप बायोडाटा लिएर आइज त, डोनाको बायोडाटा लिएर आइज, तेरो भिसी ग्रुप अरे पाकिस्तानी रे, आइज लिएर डोनाको बायोडाटा लिएर आइज, यतिजना पब्लिकको अगाडि तँलाई म देखाइदिन्छु, यहाँ आइज।
आँसु पनि आउला जस्तो हुन्छ र अब नचाउ मात्र बाँकी छ अरे।
लिएर आइज, लिएर आइज, जा लिएर आइज, लिएर आइज, लिएर आइज, जा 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 लिएर आइज, आइहाल लिएर, अहिले लिएर आइज।
लो डोना जति बोल्छौ बोला, नेपाल गएपछि तिम्रो नि आइडी गइहाल्छ चुप्ला ठोकट म के
म त जाँदिनँ, 2084सम्म जाँदिनँ, यत्तिकै हो, बोलेको बोलेकै गर्ने हो।
84सम्म भनेपछि अनि 84सम्म त तिम्रो आइडी गइसक्छ त।
म त 84सम्म यत्तिकै बोलेको बोलेकै गर्ने हो, न यो नगए अर्को आइहाल्छ नि।
हो नयाँ वर्षबाट यस्तो नयाँ वर्षबाट चाहिँ अन्त्य गर्नुपर्छ है।
ल
हो यस्तो हुँदैन जतिखेर नि यो नयाँ वर्षमा अब लास्ट इन्डिङ गरेर छोड्नुपर्छ। भने म यहाँ तनावले भित्रभित्र मान्छेहरू गेम खेल्ने, घरि कसलाई उचाल्ने, घरि के गर्ने, घरि त्यता लन्ठाउने, घरि उता लन्ठाउने यार।
ए मिस नडराउनु न, मेरो आइडीमा रिपोर्ट गरेर केही हुँदैन, अर्को आइडी छँदैछ नि, नत्र अर्को खोलिहाल्छु नि। ए यो आइडीको त कुरै नगर्नु न मिस, अब बाँकी नै छ। यहाँ हेर्नु न, मैले तपाईँलाई अस्ति भनेको थिएँ नि, नम्बर लाग्दैछ कि भर्खर भर्खर मान्छेहरूको।
पहिलादेखि लडाउनु खोज्ने म खोज्नु लडाओस्,
छाला व्यापारी भनेको, छाला व्यापारीको नाम नल्याउ यार, मैले भातै खाइनँ हिजो अस्तिको दिन घिन लागेर, नाम पनि लिन्न म त, छ्या।
मलाई नि पठाऊ न मलाई पनि। देविका तिमी मान्छे नचिने रहेछ, नचिनेर त हो नि। अब म खोलिन्छ नि यार, दुःख सुख मनको कुरा खोल्ने साथी हुँदैन अनि होइन, एउटा विश्वासले अब यत्रो गरिसकेपछि त साथ दिने रहेछ, साथी नि राम्रो भेटिने रहेछ भन्ने हुन्छ नि त हो। यो अपडेटलाई जापान भन्नेलाई उडाउ न है डोना,
यसले हो न हाम्रो बङ्गालीसँगको भिसी ल्याउँछ अरे, तिम्रो काण्ड हेरेर देखाउँछ अरे, ल्याओस् न, यसको कामै यही त हो नि, मेरो बङ्गालीसँग काण्ड ल्याउँछु भन्ने है।
उडाइहाल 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 एकचोटि।
रन्डी गोवान, तँलाई त लाजा, कोमामा बस्दालाई भर्ना गरिदिएको छु, चिसो शीतलसँगले बस्ले त। भरत मलाई म्यासेज पठाइरहेको छ अरे, किन बिचरा? मैले त साँच्ची भनेको के गर्नु र खोइ, ठोक ठोक अरे के ठोक्नु यार, यस्तो भन्दै कमेन्ट गर्छ अनि उच्काउँछ उच्काउँछ अनि युट्युबमा लगेर टाँस्दिने, यही मुर्दारहरू त हो नि।
हो
अब यिनीहरू नर्मल तरिकाले हामी गाली गर्दैनौँ, अनि अलिक खत्रै कमेन्ट लेखिदियो अनि हामी गाली गर्छौँ अनि एकअर्का लगेर टाँसिदिन्छ, हो कि होइन? ए मैले आज एउटा कुरा बिर्सेछु कि, ल म गाली गर्छु ल, पख्नु है एकैछिन।
तेरीमा मुर्दार अलक्षिणा। लुक्का मेरो भोइस कस्तो छ गाइज?
चेन्ज गर्न मिल्छ।
ए छाला व्यापार आयो आयो आयो, छालाको व्यापार सूत्रको समाचार आयो। तेरी छाला व्यापारको छाला ग्रुपमा गएर कमेन्ट गर्न राम्रो जति यता नआइज। तेरी आमाले यहाँ भजन गाउँदैछ।
बेबी बेबी
म त छोरा मान्छे आएपछि त झर्छु ल।
केही पनि होइन, ऊ मेरो साथी हो, केही पनि हुँदैन देविका बस्न।
सँग बस्ने किन बस्नु देवी के छ? त्यस्तो छैन, केही छैन। हजुर हजुर भन्नुहोस्, हजुर बेबी भन्नुहोस् त।
अरे बेबी अरे मुर्दार भूकम्पले लान सकेको कोरोनाले पनि बाँचेको नर्केलाई मलाई बेबी भन्दै तन्काइदिन्छ एकतालमा।
ए बिहान बिहान कस्तो सरापेको छ यहाँ, भर्खर उठेर मान्छे फ्रेस भएर बसिरहेछ भने।
यो भनेको भजन हो,
देवीको जी के छ हजुर खबर?
भजन हो भजन।
ठिक छ,
ठिक छ
हुन्छ
चिन्नु भएको
भजन।
हुन्छ।
चिने जस्तो भनेर।
हजुर।
होइन होइन, देविका केही हुँदैन, उयो के अरे यो मेरो साथी नै हो भनौँ न, साथी भन्ने कि के भन्नु यो मुला।
होइन, मैले देविकालाई अस्तिदेखि देखिरहेको त मैले फलो गरेको थिएँ।
ओइ भरत दाजु त यता आएको छ त, अनि भरत दाजुले पनि टिकटक चलाउँछ र? भरत दाजु आएको छ त।
हान्नु न, स्वर चाहिँ अर्कै राख्नु छ, कस्तो स्वर सुनेको।
म स्वर मरिरे, म त हाँसेर मरे रे। ना हो केटी हो ना हो।
महादेव महादेव। ल गाइस, सबैले मलाई फलो गर्नु त।
ओइ भरत दाजुले अस्ति पनि खोइ के खा भनेर कमेन्ट गर, आज के खा भनेर कमेन्ट गर्छ होला है। लाइभ आइडी त पुऱ्याउँदैछ त भरत दाजु।
ल न मलाई।